आउनुहोस्, हामी पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 10 पदलाई अध्ययन गर्नेछौँ। बाइबल यसरी भन्दछ, जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। आमेन। परमेश्वरको वचनले हामीलाई स्पष्टको साथ बताइसकेको छ कि हामी जसले उहाँको अनुग्रह अनुसार हामीले वरदान पाएका छौँ, परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर भनिकन वचनले हामीलाई बताउँदैछ। यहाँ एउटा महत्त्वपूर्ण शब्द छ, एउटा जुन शब्द मलाई अति नै मन पर्यो, जुन वचनको जुन खण्डले यसरी भन्दछ, अन्तिममा हेर्नुहोस् तपाईँले, एक अर्काको निम्ति प्रयोग गर भन्ने अन्त्यमा छ नि। मलाई यो शब्दले मेरो हृदयलाई एकदमै टच गरेको छ। धेरैचोटि हामीसँग विभिन्न प्रकारको वरदानहरू हुन्छ, प्रभुले हामीलाई दिनुभएको वरदानहरू छन्, विभिन्न प्रकारको छ होला। कसैको सहयोग गर्ने, कसैको प्रार्थना गरिदिने, कसैको चाहिँ हुन्छ नि उत्साह दिने, कसैको चाहिँ विभिन्न प्रकारको तपाईँको एउटा वरदान तपाईँले पाउनुभएको छ होला। धेरैचोटि कतिपय विश्वासीले चाहिँ प्रभुको वचन अनुसार त्यो वरदानलाई प्रयोग गरेको छ भने धेरैजसोले चाहिँ त्यो वरदान पाएर पनि त्यो अवहेलना गरिराखेको छ। त्यसको मतलब त्यो वरदान पाएर पनि उनीहरूले प्रयोग गरिराखेको छैन। त्यो वरदानलाई पाएर, परमेश्वरबाट पाएर पनि त्यो वरदानको सदुपयोग गरिरहेको हामी कतिपय ठाउँहरूमा देख्न सक्दैनौँ, किनभने उनीहरू आत्मा केन्द्रित भएका छन्। उनीहरू आफ्नो लागि बाँच्न चाहन्छन्, आफ्नो लागि भलाइ चाहन्छन्, आफ्नो लागि उनीहरू चाहिँ आशिष चाहन्छन्, तर अरूको दुःखमा, अरूको चाहिँ परिस्थितिमा, अरूको जीवनमा भएका पीडाहरूमा चाहिँ कतिपय समयहरूमा हामी सामेल हुन चाहँदैनौँ, किनभने हामीलाई हाम्रै लागि मात्र हामीलाई एउटा यस्तो बनाइदिएको छ कि हुन्छ नि स्वार्थ भनौँ, आफ्नो लागि मात्र सेल्फ सेन्टर बनिरहेको हुन्छ हामी कतिचोटि। तर प्रियहरू, परमेश्वरको वचनले हामीलाई मजाको कुरा के बताउनु भएको छ भने परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएको भण्डारे चाहिँ, बुझ्नुभयो, तपाईँ र म त एउटा भण्डारे जस्तो रहेछौँ। परमेश्वरले तपाईँ र मलाई काम अराउनु भएको छ, त्यो वरदान दिनुभएको छ, तपाईँ र मैले त्यसलाई प्रयोग गर्नुपर्नेछ। एउटा भण्डारे जसरी चाहिँ एउटा तपाईँ र मैले पाएको त्यो जुन पनि परमेश्वरबाट पाएको वरदानलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। हामीले चाहिँ त्यसलाई काम चलाउमा ल्याउनु पर्ने हुन्छ, त्यसलाई हामीले कार्यान्वयनमा उतार्नु पर्ने हुन्छ। तर हाम्रो मालिक को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हाम्रो मालिकले हामीलाई जे कुरा अराउनुहुन्छ हामीले त्यो कुरा गर्नुपर्ने हो। तर विडम्बना हामी धेरै ठाउँमा पाउँदैनौँ। मानिसहरू, हाम्रो छिमेकीहरू तडपिरहेको छ खान नपाएर, हामीसँग प्रशस्त छ। धेरैचोटि हामी हाम्रो हृदयलाई खोल्दैनौँ, हाम्रो मुठीलाई खोल्दैनौँ, हाम्रो चाहिँ दयाको त्यो हृदयलाई हामी खोलिरहेको हुँदैनौँ। तर प्रियहरू, आज हामी इसाईहरू भएको कारणले गर्दा, विशेष गरेर हामी ख्रीष्ट येशूको चेलाहरू भएको कारणले गर्दाखेरि आज ख्रीष्ट येशूले कति दया गर्नुभयो मानिसहरूलाई, कति वास्ता गर्नुभयो प्रियहरू, कस्तो ठुलो बलिदान तपाईँ र मेरो निम्ति दिनुभयो। आज प्रिय, तपाईँ र म उहाँको चेलाहरू भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा होस् या नहोस् एउटा न एउटा वरदान त तपाईँले पाउनुभएको छ। कतिजनाको आशिष तपाईँले प्रशस्त रुपियाँ पैसा परमेश्वरबाट पाउनुभएको छ होला। कतिपयले तपाईँले प्रशस्त धन सम्पत्तिहरू, विशेष गरी जग्गा जमिनहरू तपाईँसँग छ होला। तपाईँसँग उत्साह दिने, अघि मैले तपाईँलाई सुरुमै बताएँ, उत्साह दिने तपाईँले त्यो वरदानलाई पाउनुभएको छ। मिठो बोली बोल्ने तपाईँले त्यो वरदानलाई पाउनुभएको छ। त्यो कुरा चाहिँ एउटा भण्डारे चाहिँ तपाईँ र मैले प्रयोग गर्नु पर्यो एक अर्काको निम्ति भन्दछ बाइबलले। अर्को कुरा चाहिँ एक अर्काको निम्ति एउटा भण्डारे चाहिँ, वरदान पाएको भण्डारे चाहिँ तपाईँ र मैले त्यसलाई प्रयोग गर्नु सक्नु पर्यो। तर धेरैचोटि हामीले यी कुराहरूलाई गरिरहेको छैनौँ, किनभने हामी आफ्नो लागि बाँच्न चाहन्छौँ, हामी आत्मकेन्द्रित छौँ, हामी कृपालु, आफ्नै लागि कृपालु बनिरहेको छौँ। यो समयहरूमा हामी हेर्छौँ भनेदेखिलाई सडकतिर हेर्नुहोस्, कतिपय ठाउँहरूमा मानिसहरू खान नपाएर चाहिँ त्यो बोर्ड चाहिँ देखाएर चाहिँ, त्यो एउटा नोटिस देखाएर चाहिँ म यस्तो अवस्थामा छु भनेर मागिरहेको हुन्छ। तर हामी धेरैचोटि हामीसँग हुन्छ, तर हामी दिन चाहँदैनौँ, हामी माया गर्दैनौँ, हामी आफ्नोमा भएको कुरा बाँडचुँड गर्न चाहँदैनौँ प्रियहरू। तर आज म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, हामी आत्मकेन्द्रित बन्नु हुँदैन। सेल्फ सेन्टर जब तपाईँ र म बन्दछौँ भनेदेखिलाई हामीले परमेश्वरको प्रेमलाई बुझेका छैनौँ। मैले धेरैचोटि यहाँ विशेष अमेरिकामा धेरैचोटि हामी यहाँ सडकमा हामी ड्राइभिङ गर्ने क्रममा विशेष ट्राफिक लाइटहरूको नजिकमा चाहिँ धेरै घरविहीन भएका मानिसहरू रुपियाँ पैसा माग्नका लागि, उनीहरू आफ्नो पेट पाल्नका लागि चाहिँ एउटा पोस्टर बोकेर चाहिँ मलाई सहयोग गर्नुहोस् भन्दै कुनै पनि ती घरविहीन भएको व्यक्तिहरूले हार गुहार सहयोग मागिराखेको हुन्छ। धेरैचोटि मसँग छ, मसँग क्यास छ भने म दिइहाल्छु, अनि धेरैचोटि छैन भने म उनीहरूलाई हात वेभ गरेर उनीहरूलाई एटलिस्ट एउटा उत्साह दिने गर्छु। तर प्रियहरू, आज हामीसँग हुन्छ रुपियाँ पैसा, तर हामी बाँडचुँड गर्न चाहँदैनौँ। तर मेरो प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, हामीलाई परमेश्वरले धेरै कुरा दिनुभएको छ। हामीलाई बोलीमा हामीलाई मिठो बोली दिनुभएको छ। हामी अनुग्रहले भरिएको वचन हामी बोलीहरू बोल्दछौँ। ती हो तपाईँले दिनु सक्नु भएन, तर कुनै मानिसलाई असहाय, कुनै पनि गरिबी, कुनै पनि पीडामा परेका मानिसलाई तपाईँले बोली दिनुभयो भने मात्रै पनि प्रियहरू, त्यो कुराले गर्दाखेरि उसको जीवनमा ठुलो प्रभावलाई उसले महसुस गर्नेछ। तर धेरैचोटि हामी बोल्दैनौँ पनि, तर उल्टै हामी धेरैचोटि चाहिँ ए यो व्यक्तिको सायद पुर्खाले पाप गरेर होला, यो व्यक्तिको चाहिँ बुवाले चाहिँ पाप गरेर यो मान्छे यस्तो भएको होला, हामी त्यो सोचाइमा कतिपयचोटि हामी जाँदछौँ। तर मेरो प्रियहरू, आज हामीलाई परमेश्वरले जति पनि वरदान दिनुभएको छ, प्रतिभाहरू दिनुभएको छ, योग्यताहरू दिनुभएको छ, अनुभवहरू दिनुभएको छ, ती चिजलाई तपाईँ र मैले प्रयोग गरौँ। परमेश्वरले तपाईँ र मलाई ती चिजलाई प्रयोग गर्नको लागि संसारमा पठाउनु भएको छ। अब ती चिजलाई प्रयोग गरेर मानिसहरूलाई उत्साह दिने ठाउँ छ भने उत्साह दिउँ, सहयोग गर्नु पर्ने ठाउँ छ भने सहयोग गरौँ, मानिसलाई चाहिँ उठाउनु पर्ने ठाउँ छ भने मानिसहरूलाई उठाउँ, मानिसहरूलाई चाहिँ माया गर्नुपर्ने ठाउँ हो। हामीले त माया त हाम्रो लागि त प्रेम त एउटा आज्ञा हो, तर धेरैचोटि हामीले त्यो प्रेम नै हामीले गर्न सकिरहेको छैनौँ समाजमा। तर प्रियहरू, म तपाईँलाई आज यही कुरा बताउन चाहन्छु। वचनले हामीलाई के बताएको छ कि मैले सुरुमा पनि तपाईँलाई बताएँ कि वरदान पाएको भण्डारेले चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर भनेको छ। हामी कतिपय समयमा हाम्रो परिवारको लागि मात्र हामी गरिरहेको हुन्छौँ हो, कतिपय समयमा परिवार चलाउने मात्रै हामीसँग रुपियाँ पैसा हुन्छ, अरूलाई दिन सक्ने क्षमता हुँदैन। तर पनि हामीसँग अघि मैले तपाईँलाई बताएँ, हामीसँग परमेश्वरले अनुग्रहले भरिएको त्यो बोली दिनुभएको छ, वचन दिनुभएको छ। हामी मानिसहरूलाई उत्साह दिन सक्छौँ। मानिसहरूलाई हामी चाहिँ म तपाईँको निम्ति छु, म तपाईँको लागि प्रार्थना गरिदिन सक्छु, म तपाईँको साथमा छु, तपाईँलाई म प्रार्थना गरिदिन्छु भन्ने शब्दहरू धेरैचोटि हामी भुलि पठाउँदछौँ। तर हामी एउटा इसाईहरू भएको कारणले गर्दाखेरि मानिसहरू कस्तो अवस्थामा छटपटिरहेका छन्, ती मानिसहरूलाई हामी एउटा मिठो बोली बोलिदिउँ, उनीहरूलाई एउटा उत्साह दिउँ, उनीहरूलाई सहायता गरौँ। त्यो नै क्रिस्चियन जीवनको चाहिँ एउटा राम्रो एउटा गुण हो प्रियहरू। आज धेरैचोटि हामी यो कुराहरू हाम्रो समाजमा देख्दैनौँ। तपाईँसँग प्रियहरू बोल्ने एउटा क्षमता छ भने यो पनि कला हो तपाईँको। यो कलालाई तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले धेरै मानिसहरूलाई निको बनाउनु हुनेछ। यो कलालाई तपाईँले प्रयोग गर्नुभयो भने धेरै मानिसहरू उत्साहित हुनेछ। यो कलालाई, बोलीको कलालाई तपाईँले प्रयोग गर्नुभयो भने धेरै मानिसहरूले प्रियहरू परमेश्वरलाई देख्नेछ। तर आज हामी संसारका कतिपय मानिसहरू जस्तो हामी नबनौँ, जसले चाहिँ अवस्थाहरू कसैको अवस्था देख्दाखेरि खुचिङ मचाउँदछ, कतिले चाहिँ यसको पुर्खाले पाप गरेको कारणले यो श्राप बगेर आएको भनेर चाहिँ पछाडि कुरा गरिरहेको हुन्छ। अह प्रिय, हामी त्यस्ता व्यक्तिहरू बन्नु हुँदैन। तर आज परमेश्वरले हामीलाई जे जति योग्यताहरू दिनुभएको छ, वरदानहरू दिनुभएको छ, आज त्यो चाहिँ हामीले एउटा भण्डारेले चाहिँ एक अर्काको निम्ति प्रयोग गरौँ, एक अर्कालाई उत्साह दिउँ, एक अर्कालाई माया गरौँ। हामी सक्छौँ भने रुपियाँ पैसा दिएर हामी सपोर्ट गरौँ, ताकि यस कुराले चाहिँ आज प्रियहरू ती मानिसहरूले परमेश्वरलाई सिधै देख्नेछन्। यो चाहिँ साँच्चै नै परमेश्वरको छोरा रहेछ, परमेश्वरको चेला रहेछ भन्ने कुरा त्यो मानिसले पनि बुझ्नेछ। आज प्रियहरू हामीले बुझ्नुपर्ने कुराहरू यही छ कि आज धेरैचोटि हाम्रो समाजमा हो, यो पापमय समाजमा, संसारमा धेरैचोटि हामी दुःख र पीडामा, कष्टमा चाहिँ मानिसहरू सङ्घर्ष गरिरहेको हामी जता पाए त्यतै हामी देखिरहेको हुँदछौँ। त्यो अवस्थामा आज हामी क्रिस्चियनहरू भएको कारणले गर्दाखेरि हामीले गर्नुपर्ने पहिलो कर्तव्य भनेको मानिसलाई प्रेम गर्नु पर्यो, मानिसलाई सहायता गर्नु पर्यो, मानिसलाई उत्साह दिनु पर्यो, मानिसलाई उठाउनु पर्यो, मानिसलाई त्यस ठाउँमा हामीले एउटा उत्साह दिएर उठाउन सक्नु पर्यो। यो नै क्रिस्चियन जीवनको वास्तविक गुण हो प्रियहरू। त्यो कारणले गर्दाखेरि हामी आत्मकेन्द्रित नबनौँ, तर कृपालु बनौँ, मानिसलाई दया गरौँ, सहायता गर्ने व्यक्ति बनौँ। यही नै परमेश्वरले चाहनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्तै आशीर्वाद दिनुभएको होस्। जय मसीह।